राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको संसदीय बैठक बुधबार भैरवामा सम्पन्न भएको छ। बैठकमा पार्टीका सांसद, प्रमुख सचेतक र केन्द्रीय नेताहरूको उपस्थिति रहेको थियो। बैठकमा सातै प्रदेशमा सशक्त संगठन निर्माण गर्ने र जनसरोकारका विषयमा निरन्तर आवाज उठाउने रणनीति तय गरिएको रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए।
मुद्दाहरू, जनताका मुद्दाहरूलाई छोड्नु भनेको जनताप्रति बेइमानी गर्नु हो। यसर्थ सङ्ख्याको कुरा होइन, सदनमा सधैँ सङ्ख्याको मात्रै कुरा हुँदैन। संसदमा सङ्ख्या छ भनेर गर्न नहुने कुरा गर्नको लागि सङ्ख्या होइन भन्ने हाम्रो ठम्याइका साथ नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि जनताको यो गम्भीर मुद्दामा कुनै दिन आउँछन् र रास्वपाले उठाएको मुद्दालाई सहमतिमा लानलाई उहाँले न्याय सम्पादन गर्नुहुन्छ भन्ने हाम्रो विश्वासका साथ संवादको ढोकालाई खुला राख्दै हामीले यो आन्दोलनलाई जारी राख्ने पनि निर्णय गरेका छौँ।
उनले बैठकमा संसदमा उठाइएका विषयहरू भिजिट भिसाको दुरुपयोग हुँदै मानव बेचबिखन, मालपोत कार्यालयमा भइरहेको भ्रष्टाचार लगायतका विषयमा विस्तृत छलफल भएको जानकारी दिए।
भिजिट भिजाको आवरणमा जुन किसिमको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करी लामो समयदेखि नेपालमा भइरहेको थियो, त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएर नेपाली जनताको घर घरको मुद्दा र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकहरूलाई दिएको दुःखको त्यो मुद्दा हामीले संसदमा स्थापित गर्यौँ भन्ने हाम्रो ठम्याइ रह्यो।
नेताहरूले प्रवासी नेपालीलाई मताधिकारको सुनिश्चितता दिनुपर्ने विषयमा पनि जोड दिएका थिए। साथै संसदमा बहुमतको आडमा सरकारले जे पनि गर्न खोज्दा जनभावनाको अवमूल्यन हुने भन्दै सचेत गराइएको बताए।
प्रवासी नेपालीहरूको मताधिकारको लागि सर्वोच्च सम्मानित सर्वोच्च अदालतले मताधिकारको जो सुनिश्चित गरेको छ त्यसको कार्यान्वयनको लागि नेपाल सरकारसँग जोरदार माग गर्ने र उहाँहरूको मताधिकारलाई सुनिश्चित गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको नेतृत्वदायी भूमिका खेल्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ।
बैठकमा लुम्बिनी क्षेत्रका जनताले भोगिरहेको विकास अभाव र राज्यको बेवास्ताबारे पनि गम्भीर छलफल भएको जनाइएको छ। यस्ता समस्या समाधानका लागि संसद मार्फत दबाव सिर्जना गर्ने र आवश्यक परे जनआन्दोलनको स्वरूप परिवर्तन गर्दै अगाडि बढ्ने निर्णय भएको जनाएका छन्। बैठकले जनताको हितका पक्षमा संसद र सडक दुवै माध्यम प्रयोग गर्ने रणनीति अनुरूप आगामी कार्यक्रम तय गर्ने जनाएको छ।